नेपाल बैंक लिमिटेडले नयाँ जब भ्याकेन्सी खुलाएको छ, तर धेरैजनालाई अनलाइन फर्म कसरी भर्ने भन्ने र कन्फ्युजन हुन सक्छ। आजको भिडियोमा हामी स्टेप बाई स्टेप तपाईहरूलाई यही प्रक्रिया सिकाउनेछौँ। यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले नेपाल बैंक लिमिटेडले खुलाएको जुनसुकै पोस्टमा पनि सेम प्रोसेसलाई फलो गरेर सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईको एउटा सानो गल्तीले तपाईको एप्लिकेसन रिजेक्ट हुन सक्छ। अब लागौँ हामी हाम्रो कम्प्युटरको स्क्रिनतर्फ। अब नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले कुनै एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ तपाईले नेपाल बैंक लिमिटेड लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले नेपाल बैंक लिमिटेड यहाँ लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी नेपाल बैंक लिमिटेडको अफिसियल वेबसाइटमा आउनेछौँ। अब यहाँ चाहिँ सूचना रहेको छ, यसलाई चाहिँ हामीले क्रस गर्नेछौँ यहाँदेखि। अब चाहिँ तपाईले नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सी हेर्नको लागि यहाँ करियर लेखेको देख्न सक्नुहुनेछ। करियरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईले चाहिँ भ्याकेन्सी हेर्नको लागि चाहिँ यहाँ रहेको भ्याकेन्सीको ट्याबमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले नयाँ भ्याकेन्सी देख्न सक्नुहुनेछ। आज खुलाएको भ्याकेन्सी रहेको छ। यहाँ चाहिँ विभिन्न पोजिसनको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी तपाईलाई यसको सिलेबस डाउनलोड गर्न मन छ भनेपछि यहाँदेखि सिलेबसमा क्लिक गरेर तपाईले यसको सिलेबस पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसमा अनलाइन एप्लाई गर्नको लागि चाहिँ हामीले अब यहाँ दुईवटा लिङ्कहरू युज गर्न पर्ने हुन्छ। यदि तपाईले तह 4 कोमा एप्लाई गर्ने हो भनेपछि सहायक पदको विज्ञापनमा एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ दिएको लिङ्कमा गएर तपाईले अनलाइन फारम भर्न पर्ने हुन्छ। यदि तपाईले अन्य तहको हकमा एप्लाई गर्ने हो भनेपछि चाहिँ यहाँ दिएको लिङ्कमा गएर तपाईले अनलाइन फारम भर्न पर्ने हुन्छ। तह 4 मा भर्नको लागि चाहिँ हामीलाई चाहिँ सङ्गठित संस्थाको पूर्व योग्यता पास गरेको प्रमाणपत्र चाहिने भएको हुनाले चाहिँ तपाईले यसमा गएर फारम फिलअप गर्न पर्ने हुन्छ। अरू पदको चाहिँ सङ्गठित संस्थाको इक्जाम नभएको कारणले गर्दाखेरि चाहिँ तपाईले यसदेखि भर्न सक्नुहुनेछ। मैले चाहिँ अहिलेको लागि चाहिँ अरू पदको भ्याकेन्सीमा एप्लाई गरेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले एउटा ब्राउजरमा यो लिङ्कलाई राख्नेछौँ। अब हामीले यहाँ लिङ्क राखिसकेका छौँ। अब यसलाई चाहिँ हामीले इन्टर गर्नेछौँ। अब यसपछि चाहिँ हाम्रो सामु चाहिँ नेपाल बैंक लिमिटेडले खुलाएको चौथो लेभल बाहेकको अन्य तहको यहाँ विज्ञापन देखाइसकेको छ। अब चाहिँ हामीले यहाँदेखि यो विज्ञापनमा एप्लाई गर्न पर्नेछ। यदि तपाईले यसभन्दा पहिले पनि नेपाल बैंक लिमिटेडको जब भ्याकेन्सीमा अनलाइन फारम भर्नुभएको छ भनेपछि तपाईले डाइरेक्ट यहाँ लगइनको अप्सनमा गएर आफ्नो आइडी पासवर्ड लगइन गरेर एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भनेपछि यहाँ रजिस्टर गर्नुहोस्मा तपाईले क्लिक गर्नुहोला। रजिस्टर गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो नाम राख्नु पर्ने हुन्छ। पहिलो नाम, बिचको नाम र थर राख्नुहोला। त्यस्तै गरी यहाँ आफ्नो इमेल आइडी, यहाँ मोबाइल नम्बर राख्नुहोला। यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ पासवर्ड राख्नु पर्नेछ। पासवर्ड राख्दाखेरि चाहिँ तपाईले 8वटा क्यारेक्टरको पासवर्ड राख्नुहोला, एउटा क्यापिटल लेटर, त्यस्तै गरी स्मल लेटर, त्यस्तै गरी तपाईले यहाँ नम्बर र स्पेसल क्यारेक्टरहरू चुज गर्न पर्ने हुन्छ र सेम पासवर्ड चाहिँ तपाईले यहाँ पनि राख्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईले यहाँ रहेको रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। अब हामीले चाहिँ यहाँ देखाएको क्याप्चा कोड चाहिँ राख्नेछौँ। क्याप्चा कोड चाहिँ हामीलाई जस्तै गरी देखाइएको छ सेम टु सेम हामीले फिलअप गर्नेछौँ र भेरिफाईमा क्लिक गर्नेछौँ। भेरिफाईमा क्लिक गरिसकेपछि अब हाम्रो एप्लिकेसन रजिस्ट्रेसन भनेर यहाँ आइसकेको छ। हाम्रो चाहिँ प्रोफाइल क्रिएट भइसकेको छ। अब हामीले यो इमेल र पासवर्ड राखेर लगइन गर्न सक्छौँ भनेर भनिएको छ। अब हामी एकचोटि आफ्नो मेलमा जानेछौँ। मेलमा चाहिँ हाम्रो नेपाल ब्याङ्कदेखि चाहिँ यहाँ मेल आइसकेको छ एप्लिकेसन रजिस्ट्रेसन भनेर। अब चाहिँ हामीले यहाँ दिएको लिङ्कमा चाहिँ हामीले क्लिक गर्नेछौँ। यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउनेछ। अब चाहिँ हामीले यहाँदेखि आफ्नो आइडी र पासवर्ड राख्नेछौँ। आइडी पासवर्ड राखिसकेपछि तपाईँले यहाँ रहेको साइन इनको अप्सनमा क्लिक गर्नुहोला। साइन इनको अप्सनमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ आइडी पासवर्ड सेभ गर्न भनेको छ। मैले आइडी पासवर्ड सेभ गरेँ। अब यहाँ चाहिँ हामीलाई सूचना दिएको छ। यो सूचनामा के भनिएको छ भन्दाखेरि अन्तर्वार्ताको लागि चाहिँ फेरि एडमिट कार्ड निकाल्न समस्या भएमा अन्तर्वार्ताको लागि आउँदा चाहिँ मानव स्रोत व्यवस्थापन विभागमा सम्पर्क गर्न हुन अनुरोध छ भनेर भनिएको छ। सिस्टममा केही समस्या आएमा एकचोटि ब्राउजरको क्याचे क्लियर गरेर लगआउट गरेर फेरि लगइन गर्नुहोला भनेर हामीलाई राखिएको छ यहाँ सूचना। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। अब चाहिँ हामीले यहाँदेखि चाहिँ विभिन्न पदमा खुलाएको भ्याकेन्सी देख्न सक्छौँ। यी विभिन्न पदहरूमध्ये तपाईँले चाहिँ कुनमा एप्लाई गर्ने हो त त्यो पद तपाईँले यहाँ चुज गर्न पर्नेछ। मैले चाहिँ यहाँ विज्ञापन नम्बर 25 कोमा खुलाएको सहायक आइटी लुम्बिनी प्रदेशमा खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न गइरहेको छु। यसमा एप्लाई गर्नको लागि जबको डिटेल हेर्ने भए विवरणहरू हेर्नुहोस् भनेर लेखिएको ठाउँमा तपाईँले क्लिक गरेर यसमा चाहिने योग्यताहरू सम्पूर्ण विवरणहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
सम्पूर्ण विवरणहरू हामीलाई यहाँ दिएको छ। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। हामीले चाहिँ यसमा एप्लाई गर्ने हो। त्यसको लागि चाहिँ तपाईले आवेदन दिनुहोस् मा क्लिक गर्नुहोला। आवेदन दिनुहोस् मा क्लिक गरिसकेपछि चाहिँ अब तपाई यहाँ आन्तरिक उम्मेदवार हुनुहुन्छ, नेपाल बैंक लिमिटेडमा काम गर्नुहुन्छ भनेपछि चाहिँ आफ्नो इम्प्लोइ आइडी राख्नुहोला। होइन भनेपछि चाहिँ हामीले यसलाई यत्तिकै खाली छोड्नेछौँ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब अङ्ग्रेजीमा हाम्रो नाम आइसकेको छ। अब चाहिँ हामीले नेपालीमा आफ्नो नाम थर राख्नेछौँ। त्यसको लागि चाहिँ तपाईले एउटा ट्याबलाई ओपन गर्नुहोला। यहाँ चाहिँ तपाईले online English to Nepali converter भनेर सर्च गर्नुहोला। जस मैले यहाँ सर्च गर्न गइरहेको छु। मैले यता इङ्ग्लिसमा लेखिरहेको छु, उता चाहिँ नेपालीमा नाम आइरहेको छ। यसलाई चाहिँ हामीले यहाँदेखि कपी गर्नेछौँ। अब चाहिँ हामीले यहाँ आफ्नो नेपालीमा नाम राख्नेछौँ। जस्ट मैले यहाँ नेपालीमा नाम राखेँ। त्यस्तै गरी अब हामीले यहाँ बिचको नाम पनि राख्नेछौँ र लास्ट नेम पनि हामीले यहाँदेखि कपी गरेर राख्नेछौँ। यति भइसकेपछि चाहिँ अब यहाँ जन्ममिति सोधिएको छ। तपाईले चाहिँ आफ्नो जन्ममिति दिन पर्ने हुन्छ। मैले इक्जाम्पलको लागि चाहिँ यहाँ एउटा डेट राखिदिनेछु। जस मैले 2056 साल 1 महिना 1 गते भनेर राखिदिनेछु। यति गरिसकेपछि चाहिँ अब हाम्रो इस्वी सम्वतमा पनि यहाँ जन्ममिति देखाइसकेको छ। त्यसपछि यहाँदेखि तपाईले आफ्नो जेन्डर चुज गर्नुहोला। यसपछि चाहिँ अब हामीले नेपालीमा आफ्नो बुवाको, आमाको र हजुरबुवाको नाम राख्न पर्ने हुन्छ। मैले इक्जाम्पलको लागि चाहिँ यहाँ एउटै कुरा चाहिँ पेस्ट गरिदिरहेको छु। तपाईले चाहिँ सेम तरिकाले कन्भर्ट गरेर चाहिँ यहाँ नाम राख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि अब तपाई विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम पनि यहाँ राख्न सक्नुहुनेछ, तर यो नराख्दा पनि हामीलाई फरक पर्दैन। यसपछि हामीले चाहिँ यहाँ नागरिकता नम्बर दिनेछौँ। मैले इक्जाम्पलको लागि कुनै यहाँ नम्बर राखिदिएँ। त्यसपछि तपाईले यहाँदेखि आफ्नो नागरिकता जारी जिल्ला यहाँदेखि चुज गर्नुहोला। त्यस्तै गरी तपाईको नागरिकता जारी भएको मिति पनि यहाँ चुज गर्न पर्ने हुन्छ। मैले इक्जाम्पलको लागि चाहिँ कुनै एउटा मिति यहाँदेखि चुज गरिदिनेछु। यति गरिसकेपछि अब हाम्रो यहाँ तपाईले धर्म चुज गर्नुहोला, कुन धर्म हो। त्यसपछि चाहिँ अब यसपछि चाहिँ तपाईले यहाँ चाहिँ तपाईलाई चाहिँ कुनै किसिमको अपाङ्गता छ भने यस गरेर यहाँ चुज गर्नुहोला र कस्तो किसिमको हो त्यसको प्रकार खुलाउनुहोला। होइन भनेपछि यहाँ नो गर्नुहोला। त्यसपछि अगाडि बढ्नुहोस्को अप्सनमा क्लिक गरिदिनु होला। अब हामीले आधारभूत आवश्यकताको विवरण भरिसकेका छौँ। अब चाहिँ यहाँ हामीले स्थायी ठेगाना भर्नेछौँ। अब प्रदेश तपाईँले यहाँदेखि चुज गर्नुहोला। मैले बागमती प्रदेश भनेर चुज गरेँ। जिल्ला यहाँदेखि तपाईँले चुज गरिदिनु होला। स्थानीय तह तपाईँले यहाँदेखि चुज गरिदिन पर्ने हुन्छ। त्यसपछि तपाईँले गाउँपालिका, नगरपालिका कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो वार्ड नम्बर राखिदिनु होला। टोलको नाम छ भने टोलको नाम, त्यस्तै गरी मार्ग र घर नम्बर पनि राख्नुहोला। छैन भनेपछि खाली छोडिदिनु होला। त्यसपछि चाहिँ अब यहाँ पत्रचार गर्ने ठेगानामा चाहिँ तपाईँ हाल कहाँ बसिराख्नु भएको छ, अस्थायी ठेगाना यहाँ राख्नुहोला। यदि दुवै सेम छ भनेपछि स्थायी ठेगाना जस्तै भनेको यहाँ बक्स रहेको छ, यसमा टिकमार्क लगाइदिनु होला। त्यसपछि अब हामी थोरै तल आउनेछौँ र अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। यसपछि चाहिँ अब हामीले शैक्षिक योग्यताको विवरण भर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले शैक्षिक योग्यताको विवरण लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँको एजुकेसनल क्वालिफिकेसनको डिटेल तपाईँले यहाँ राख्न पर्ने हुन्छ। तपाईँले कुन पोस्टमा एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्ट अनुसार चाहिँ यहाँ तपाईँले आफ्नो एजुकेसनल क्वालिफिकेसनको डिटेल राख्नुहोला। अब यहाँ चाहिँ मैले विश्वविद्यालयको नाम राखेँ, शैक्षिक उपाधि पनि राखेँ, शैक्षिक संस्थाको नाम राखिदिनेछु, एबिसी स्कुल भनेर, एबिसी कलेज भनेर मैले राखिदिएँ यहाँ। त्यसपछि तपाईँको शैक्षिक संकाय कुन हो तपाईँले यहाँदेखि शैक्षिक संकाय तपाईँले यहाँदेखि चुज गरेर राख्नुहोला। अब मैले चाहिँ यहाँ इन्जिनियरिङ भनेर राखिदिएँ। त्यसपछि अब मुख्य विषय कुन रहेको थियो, मुख्य विषय तपाईँले यहाँदेखि आफ्नो मुख्य विषय फिलअप गरिदिनु होला। त्यसपछि तपाईँको ग्रेड, डिभिजन अथवा के आएको थियो त्यो तपाईँले चुज गर्न पर्ने हुन्छ। मैले यहाँ डिभिजन भनेर राखिदिनेछु र डिभिजनमा चाहिँ मैले यहाँ फर्स्ट डिभिजन भनेर राखिदिनेछु। यसपछि कति पर्सेन्टेज आएको थियो त्यो आफ्नो कति पर्सेन्टेज आएको थियो पर्सेन्टेज राखिदिनु होला। त्यसपछि हामी यहाँ चुज फाइलमा जानेछौँ र आफ्नो शैक्षिक प्रमाणपत्र एड गर्नेछौँ। यहाँ चाहिँ तपाईँले ट्रान्सक्रिप्ट एड गर्नुहोला र यहाँ चाहिँ तपाईँले क्यारेक्टर सर्टिफिकेट एड गर्नुहोला र डकुमेन्ट एड गर्दाखेरि चाहिँ तपाईँले शैक्षिक प्रमाणपत्र ट्रान्सक्रिप्ट चाहिँ 750 केबी भन्दा कम साइजको अपलोड गर्न पर्ने हुन्छ र चारित्रिक प्रमाणपत्र चाहिँ 450 केबी भन्दा कम साइजको अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी यी डकुमेन्टहरू चाहिँ तपाईँले जेपिजी फर्मेटमा अथवा पिडिएफ फर्मेटमा अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि चाहिँ समकक्षताको प्रमाणपत्र 300 केबी भन्दा कम साइजको तपाईँले यहाँ अपलोड गर्नुहोला। अब डकुमेन्ट अपलोड गर्नको लागि चाहिँ हामीले डकुमेन्टको साइज मिलाउन पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ तपाईँले फोटो पिए लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हामीले यो लिङ्कलाई ओपन गर्नेछौँ। यसलाई ओपन गरिसकेपछि स्टार्ट युजिङ फोटो पिएमा तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ अब हामी फाइलमा जानेछौँ। फाइलमा गएर हामीले ओपनमा क्लिक गर्नेछौँ। ओपनमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले चाहिँ आफ्नो डकुमेन्ट कहाँ रहेको छ त्यो डकुमेन्टलाई यहाँ इम्पोर्ट गर्नेछौँ। मैले इक्जाम्पलको लागि यो डकुमेन्टलाई यहाँ इम्पोर्ट गरेँ।
डकुमेन्टलाई इम्पोर्ट गरिसकेपछि अब हाम्रो यहाँ डकुमेन्ट देखा पर्नेछ। अब हामी यहाँ फाइलको अप्सनमा जानेछौँ, त्यसपछि एक्सपोर्ट एजमा जानेछौँ र यसलाई जेपिजी बनाउनु छ भने जेपिजी, पिडिएफ बनाउनु छ भने पिडिएफ तपाईले यहाँ चुज गर्नुहोला। मैले जेपिजी चुज गरेँ। जेपिजी चुज गरिसकेपछि अब चाहिँ हाम्रो यो डकुमेन्ट चाहिँ जेपिजी चुज गरिसकेपछि हाम्रो यो डकुमेन्ट चाहिँ 693 केबीको देखाइरहेको छ। तर हामीलाई चाहिँ डकुमेन्टको साइज मिलाउनु पर्यो भने यहाँदेखि चाहिँ यसको विड्थमा चाहिँ हामीले यहाँ 1000 राख्नेछौँ। त्यसपछि यसको हाइट पनि हामीले मिलाउनेछौँ। त्यसपछि डकुमेन्ट चाहिँ 577 केबीको भएको छ। योभन्दा कम साइजको चाहियो भनेपछि तपाईले यहाँदेखि यसको साइज घटाउन सक्नुहुनेछ। अब हाम्रो 132 केबीको डकुमेन्ट भएको छ। यसलाई चाहिँ हामीले सेभ गर्नेछौँ। सेभ गरिसकेपछि चाहिँ अब हामीले यो डकुमेन्ट यहाँ अपलोड गर्नेछौँ। जस्तै मैले यहाँ चुज फाइलमा क्लिक गरेँ। चुज फाइलमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले यो डकुमेन्टलाई चाहिँ यहाँ अपलोड गरिदिनेछौँ। अब हाम्रो डकुमेन्टको यहाँ नाम देखाइसकेको छ, डकुमेन्ट अपलोड भइसक्यो। यस्तै गरेर तपाईले क्यारेक्टर सर्टिफिकेटको डकुमेन्टको साइज कम गरेर क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्नुहोला। त्यसपछि चाहिँ हामीले यहाँ राख्नुहोस्मा क्लिक गर्नेछौँ, किनभने हामीले यहाँ समकक्षताको प्रमाणपत्र राखेका छैनौँ, हामीले नेपाल आत शिक्षा ग्रहण गरेका छौँ। अब हामीले यहाँ राख्नुहोस्को अप्सनमा क्लिक गर्नेछौँ। राख्नुहोस्को अप्सनमा क्लिक गरिसकेपछि हाम्रो डिटेल यहाँ देखाइसकेको छ। शैक्षिक प्रमाणपत्र हेर्नु छ भनेपछि यहाँ प्रिभ्यूमा तपाईले क्लिक गर्नुहोला। यहाँ डकुमेन्ट हाम्रो देखा पर्नेछ। यसरी चाहिँ तपाईले यहाँदेखि डकुमेन्ट हेर्न सक्नुहुनेछ। यसपछि चाहिँ हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अब तपाईले तालिम लग्नु भएको छ भनेपछि तालिमको विवरण थप्नुहोस्मा जानुहोला र यहाँ तपाईले आफूले लगेको तालिमको डिटेल राख्न सक्नुहुनेछ र त्यसको डकुमेन्ट पनि यहाँ अपलोड गर्न सक्नुहुनेछ। यो चाहिँ हामीलाई आवश्यक परेन, मैले चाहिँ यो फिलअप गरिनँ। यस्तै गरी हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अब चाहिँ हामीले यहाँदेखि चाहिँ आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ। फोटो चाहिँ तपाईको 200 केबी भन्दा कम साइजको र जेपिजी अथवा पिएनजी फर्मेटमा हुनुपर्ने हुन्छ। अब मैले चुज फाइलमा गएँ र यहाँदेखि मैले आफ्नो फोटो अपलोड गर्नेछु। अब मैले यहाँ आफ्नो फोटो अपलोड गरिदिएँ। अब फोटो चाहिँ हामीलाई 200 केबी भन्दा कम साइजको अपलोड गर्न भनेको छ। अब हामीले यो फोटोलाई चाहिँ 200 केबी भन्दा कम साइजको फोटो यहाँ अपलोड गर्नेछौँ। अब हामीले यहाँ डकुमेन्ट यहाँ अपलोड गरिसक्यौँ। साइज मिलेपछि यो अटोमेटिक रेड इन्स्ट्रक्सन चाहिँ हाम्रो हटेर जानेछ। यस्तै गरी तपाईले 200 केबी भन्दा कम साइजको चाहिँ आफ्नो सिग्नेचर पनि यहाँ अपलोड गर्नुहोला। सिग्नेचर अपलोड गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब चाहिँ हामीले यहाँ नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिपट्टि दुवै भाग चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ र 500 केबी भन्दा कम साइजको अपलोड गर्ने पर्ने हुन्छ। यसको लागि चाहिँ हामी एउटा नयाँ ब्राउजरमा जानेछौँ। यसको लागि चाहिँ हामीले नयाँ ट्याब ओपन गर्नेछौँ। यहाँ चाहिँ तपाईले पाइन टुल्स भनेर सर्च गर्नुहोला। पाइन टुल्स लेखेर सर्च गरिसकेपछि अब चाहिँ यहाँ तपाईले मर्ज इमेज अनलाइन लेखेको देख्न सक्नुहुनेछ। यसको लिङ्क पनि मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब यहाँ चुज फाइलमा जानेछौँ। हामीले चुज फाइलमा गएर चाहिँ हामीले नागरिकताको अगाडिपट्टिको भागलाई अपलोड गर्नेछौँ। जस मैले अगाडिपट्टिको भाग अपलोड गरेँ र यहाँ चुज फाइलमा गएर हामीले नागरिकताको पछाडिपट्टिको भागलाई अपलोड गर्नेछौँ सेकेन्ड इमेजमा। अब जस मैले यहाँ नागरिकताको पछाडिपट्टिको भाग अपलोड गरेँ। अब तपाईले यहाँ दुईवटा अलग अलग फोटो देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ तपाईले यहाँदेखि भर्टिकल्ली भनेर चुज गर्नुहोला र यहाँ मर्ज भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो नागरिकताको अगाडि र पछाडिपट्टिको भाग चाहिँ एउटैमा आएको छ। अब यसलाई जेपिजीमा क्लिक गरेर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि चाहिँ अब यसको साइज चाहिँ 346 केबीको भएको छ। यसलाई चाहिँ हामीले डाइरेक्ट अपलोड गर्न सक्छौँ। यदि तपाईको डकुमेन्टको साइज बढी भयो भने चाहिँ तपाईले फोटो पिएमा गएर डकुमेन्टको साइज कम गरेर अपलोड गर्नुहोला। अब यहाँ चाहिँ हामी चुज फाइलमा जानेछौँ र नागरिकताको अगाडि र पछाडिपट्टिको भाग यहाँ अपलोड गर्नेछौँ एउटैमा भएको। त्यसपछि अब हामी यहाँ समावेशिताको डकुमेन्ट अपलोड गर्नेछौँ। यदि तपाईले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि चुज फाइलमा गएर समावेशी समूह खुल्ने कागजात अपलोड गर्नुहोला। त्यसपछि तपाई यदि अपाङ्ग हुनुहुन्छ भनेपछि अपाङ्गताको प्रमाणपत्र चाहिँ तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। यदि पिछडिएको क्षेत्रको हुनुहुन्छ भनेपछि पिछडिएको क्षेत्रको डकुमेन्ट चाहिँ तपाईले यहाँ अपलोड गर्नुहोला। त्यस्तै गरी अन्य कागजात तपाईसँग छ भनेपछि चुज फाइलमा गएर चाहिँ तपाईले अन्य कागजातहरू चाहिँ तपाईले यहाँदेखि अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि यति गरिसकेपछि चाहिँ अब हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब तपाईको सम्पूर्ण डिटेल चाहिँ यहाँ देखा पर्नेछ। अब यहाँदेखि चाहिँ तपाईले आफ्नो सम्पूर्ण डिटेललाई रुजु गर्नुहोला। यहाँदेखि तपाईले फोटोहरू पनि सजिलैसँग हेर्न सक्नुहुनेछ। फोटोको ठाउँमा अरू केही त अपलोड भएन भनेर तपाईले यहाँदेखि सजिलैसँग चेक गर्न सक्नुहुनेछ। यदि तपाईले यहाँ भरेको डिटेलहरू, तपाईले अपलोड गरेको डकुमेन्टहरू सम्पूर्ण एकदमै ठिक छ भनेपछि तपाईले अगाडि बढ्नुहोस्को अप्सनमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ अब यहाँदेखि तपाईले चयन गर्न पर्ने हुन्छ। खुल्लामा दिने हो भने खुल्ला चयन गर्नुहोला। त्यसपछि गएर समावेशी समूह चयन गर्न पर्यो भने यहाँदेखि तपाईले समावेशी समूह चयन गर्न सक्नुहुनेछ।
यहाँ तपाईले को समावेशी समूह कुन हो त्यो देखा पर्नेछ र त्यो चयन गर्नुहोला। मैले जुनमा एप्लाई गरेको छु विज्ञापन नम्बर, त्यो चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ समावेशी समूह यहाँ देखाएको छैन र हामीले डकुमेन्ट पनि अपलोड गरेका छैनौँ, त्यस कारणले गर्दाखेरि पनि समावेशी समूह यहाँ देखाएको छैन। यति गरिसकेपछि तपाईले अगाडि बढ्नुहोस् क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस् क्लिक गरिसकेपछि चाहिँ अब तपाईको यहाँ डिटेल आइसकेको छ, तपाईको आइडी आइसकेको छ, परीक्षाको दस्तुर आइसकेको छ, एप्लिकेसन आइडी तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यति गर्दासम्म तपाईको डकुमेन्ट अथवा तपाईले भरेको अनलाइन फारममा केही मिस्टेक छ भनेपछि तपाईले आवेदन परिमार्जन गर्नुहोस्मा गएर त्यो मिस्टेकलाई करेक्सन गर्न सक्नुहुनेछ। यदि तपाईको सम्पूर्ण डिटेलहरू ठिक छ भनेपछि चाहिँ अब हामीले यहाँदेखि परीक्षा दस्तुर बुझाउनेछौँ। हाम्रो पोजिसन कुन हो, पोजिसन चाहिँ यहाँ देखा पर्नेछ। अब चाहिँ विज्ञापन नम्बर तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। यसपछि अब परीक्षा दस्तुर दाखिला गर्नुहोस्मा तपाईले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईले ई सेवा, फोन पे, कनेक्ट आइपिएस मध्ये कुनै एउटा अप्सन चुज गरेर अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। अब चाहिँ मैले यहाँ भुक्तानी टिप्पणी कैफियत केही भए लेख्ने भनेर लेखिएको छ। मैले चाहिँ अब आफ्नो पोस्टको नाम लेखेर IT assistant fee payment भनेर मैले यहाँ लेखिदिनेछु। जस्ट अब मैले IT assistant fee payment भनेर लेखिदिएँ। त्यसपछि हामीले भुक्तानी गर्नुहोस्मा क्लिक गर्नेछौँ। भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ अब हामी ई सेवाको पेजमा रिडाइरेक्ट भइसकेका छौँ। अब हामीलाई चाहिँ यहाँ 800 रुपियाँ भुक्तानी गर्नुपर्छ भनेर भनिएको छ। अब तपाईँले चाहिँ यहाँ आफ्नो ई सेवाको आइडी पासवर्ड राख्नुहोला। I am not a robot भन्ने अप्सनमा टिकमार्क लगाउनुहोला र यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईँले राख्नुहोला र कन्टिन्यू गरेर तपाईँले यसको अनलाइन भुक्तानी यहीँदेखि गर्न सक्नुहुनेछ। त यसरी तपाईँले अनलाइन भुक्तानी गरिसकेपछि चाहिँ अब तपाईँले अनलाइन भुक्तानी गरिसकेपछि चाहिँ तपाईँको यहाँ पेमेन्ट चाहिँ अनपेड भनेर देखाएको छ, यो चाहिँ पेड भनेर देखा पर्नेछ र पछि चाहिँ एडमिट कार्ड पनि तपाईँले यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई चौथो तह बाहेक अन्य तहमा हामीले कसरी अनलाइन एप्लाई गर्ने भनेर सिकाएँ। चौथो तहमा अनलाइन एप्लाई गर्ने भिडियो पनि मैले तपाईँहरूलाई चाँडै लिएर आउनेछु। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईलाई केही प्रश्नहरू सोध्न मन छ भनेपछि भिडियोमा कमेन्ट गरेर तपाईले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी कमेन्टबाट नै तपाईहरूको जिज्ञासाको रिप्लाई दिनेछौँ र तपाईहरूको लागि चाहिने सम्पूर्ण लिङ्कहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईले चेक गर्न सक्नुहुनेछ। सम्पूर्ण प्रोसेस भइसकेपछि यहाँदेखि चाहिँ तपाईले आफ्नो आइडीलाई चाहिँ लगआउट गरिदिनु होला।